नमस्कार, समय खोज समाचारमा यहाँहरूलाई स्वागत छ। प्रस्तुत छन् अहिलेसम्मका प्रमुख समाचारहरू। कोभिड वरियर अवार्डको घोषणा। डिफेन्स एकाडेमीको परीक्षा 6 सितम्बरमा। मुसलधारे पानीले पश्चिम जिल्लाका विभिन्न स्थानमा पहिरो। डाक्टर मिलन तामाङलाई पश्चिम बङ्गाल शिक्षा रत्न पुरस्कार। अनितको अपिलपछि पनि सुरु भयो पेनडाउन हडताल। बन्द चिया बगान खुलाउन टिएमसीको मजदुर युनियनले पहल गर्ने। अब समाचार विस्तारमा। पूर्व जिल्ला प्रशासनले कोभिड वरियर एवार्डको घोषणा गरेको छ। अग्रपंक्तिमा कार्य गर्ने जिल्ला प्रशासनको टोली, स्वास्थ्य एवं चिकित्सा टोली, police, screening, quarantine, transit camp र यातायात टोली, अपशिष्ट प्रबन्धन टोली र स्वच्छता टोलीबाट अग्रपंक्तिका अधिकारी तथा कर्मीहरूलाई पुरस्कारका लागि चयन गरेको छ। पूर्व जिल्लाका जिल्लापाल राज यादवले 2 सितम्बरको दिन यो पुरस्कार घोषणा गर्दै फरवरी 2020 देखि कोरोना योद्धाका रूपमा खटेर समाजको रक्षा गर्नका लागि उल्लेखनीय योगदान दिनेहरूको कदर गर्दै यो पुरस्कार प्रदान गरिने बताएका छन्। पुरस्कार चाँडै नै एउटा सम्मान समारोह आयोजना गरेर प्रदान गरिने पनि उनले बताएका छन्। आगामी 6 सितम्बरको दिन हुने नेसनल डिफेन्स एकाडेमी र नेभल एकाडेमीको परीक्षाका लागि गान्तोकका 3वटा स्थान पहिचान गरिएको छ। पूर्व जिल्लाका जिल्लापालले आज आपदा प्रबन्धन अधिनियमको धारा अन्तर्गत एउटा आदेश जारी गर्दै टासी नामगेल उच्च माध्यमिक स्कुल, बुर्तुक सरकारी कलेज र देउराली कन्या उच्च माध्यमिक स्कुललाई परीक्षा केन्द्र पहिचान गरिएको बताएका छन्। राज्य बाहिरबाट परीक्षा दिन आउनेहरूका लागि रम्फू चेकपोस्टमा 6 बजी बिहान बस लाग्नेछ। यहाँबाट परीक्षा केन्द्रसम्म ल्याएर फेरि परीक्षा सकेपछि रम्फूसम्म पुर्याउन एसटिएनएम बस मिलाइएको छ। यो बस सेवा भुक्तान गरेर उम्मेद्वारहरूले अनिवार्य प्रयोग गर्नुपर्नेछ। परीक्षा दिन आउने विद्यार्थीहरूले बसमा नै आउनुपर्नेछ। निजी वाहनलाई परीक्षा दिनका लागि प्रयोग गर्न सकिने छैन। मङ्गलबार राति परेको मुसलधारे पानीले पश्चिम जिल्लाका विभिन्न स्थानमा पहिरो गएको छ। भारी वर्षाको कारण लेकसेप जोरथाङ सडक मार्गबीच रेसी बजार नजिक सडकमा पहिरो गएको कारण यो मार्ग भएर आवत जावत गर्ने यात्रीहरू समस्यामा परेका थिए। गेजिङदेखि रेसी, जोरथाङ लगायत अन्य स्थानमा गएका गाडीहरू सडकमा जाम लागेर दिनभरि नै बस्नु परेको थियो भने दुधका गाडीहरू पनि अलपत्र परेको थियो। ढुङ्गा तोड्ने जेसिबीको खराबीले सडक सुचारू हुन नसकेको स्थानीयहरूले बताएका छन्। यसरी नै अर्कातिर दरन्दिन समष्टिमा पनि विभिन्न स्थानमा सडक बन्द रहेको कारण बिजुली सर्वहारादेखि सडक मार्ग सबै ठप्प रहेको बताइएको छ। ओखरे अनि टिकपुरको सिमानामा रहेको ताखोला पहिरोले सडक मार्गलाई व्यापक क्षति गरेको छ। बिजुलीको खम्बाहरू लडेको कारण बिजुलीको सर्वहारा ठप्प रहेको छ। भारी वर्षाले पश्चिमका विभिन्न स्थानमा खेतीबारी, अन्नबाली आदि धेरैलाई नोक्सान गरेको जानकारी प्राप्त भएको छ। पश्चिम बङ्गाल सरकारको शिक्षा विभागद्वारा वार्षिक रूपमा प्रदान गरिने शिक्षा रत्न पुरस्कार 2020 यसपालि दार्जिलिङ पहाडका वरिष्ठ शिक्षक डाक्टर मिलन तामाङलाई प्रदान गरिने भएको छ। तामाङ रामकृष्ण शिक्षा परिषद उच्च माध्यमिक विद्यालयका राजनीतिक शास्त्रका शिक्षक हुन्। डाक्टर तामाङ सन् 1996 देखि आफ्नो शिक्षण कार्यक्रममा संलग्न छन्। यो पुरस्कार शिक्षक दिवसको उपलक्ष्यमा पश्चिम बङ्गालकी मुख्यमन्त्री सुश्री ममता ब्यानर्जीको बाहुलीबाट प्रदान गरिने भएको थियो, तर कोभिड-19 को कारण उत्पन्न परिस्थितिका कारण यस वर्ष भने जिल्ला अधिकारी स्तरमा प्रदान गरिने आधिकारिक जानकारी प्राप्त भएको छ। जीटीए अध्यक्ष अनित थापाले जीटीए कर्मचारीहरूलाई आफ्नो पेनडाउन हडताल स्थगित गर्ने अपिल गरे तापनि कर्मचारीहरूले पेनडाउन हडताल सुरु गरेका छन्। यति मात्रै होइन, उनकै पार्टी गोर्खा जनमुक्ति मोर्चाले यी कर्मचारीहरूको आन्दोलनलाई अझै जोरदार बनाउन साथ दिने घोषणा पनि गर्यो। बुधबार यी कर्मचारीहरूले पेनडाउन हडताल गरिरहेको जीटीए कार्यालय लुइस जुब्ली पुगेर गोजामुमो केन्द्रीय समिति प्रवक्ता केशव राज पोखरेलले यी कर्मचारीहरूको एकीकृत कर्मचारी सङ्गठन गोजामुमोकै एक भातृ सङ्गठन रहेको बताउँदै यसको लागि पार्टी सदा साथ रहेको बताए। यी कर्मचारीहरूको स्थायीकरणको लागि जीटीए अध्यक्ष अनित थापाले मुख्यमन्त्रीलाई पत्राचार गरिसकेको अनि पार्टीको पक्षबाट पार्टी अध्यक्ष विनय तामाङले पनि मुख्यमन्त्रीलाई शीघ्रै पत्राचार गर्ने भएको पनि पोखरेलले जानकारी गराए। उनले एकीकृत कर्मचारी सङ्गठन गोजामुमोकै एक भातृ सङ्गठन रहेको बताउँदै उनीहरूले आजदेखि सुरु गरेको आन्दोलनलाई साथ दिन पार्टी अध्यक्ष विनय तामाङको सन्देश लिएर लुइस जुब्ली आएको बताएका छन्। यसैबीच एकीकृत कर्मचारी सङ्गठनका महासचिव डीपी खवासले वर्ष 2009मा 3472 जनालाई स्थायी गर्ने सरकारको आदेश भए पनि स्थायी नगरिएको कारण नै जीटीएका कर्मचारीहरूले अझैसम्म दुःख भोग्नु परिरहेको बताएका छन्।
हामीले हिजो 1 तारिकदेखि नै यो पेन डाउन स्ट्राइक गर्ने एउटा निदो गरेको थियौँ र हामीले विगत एक महिना अगाडि नै एउटा अल्टिमेटम दिएर हामीले जिटिए सरकार भयो, वेस्ट बेङ्गल गभर्मेन्टलाई भयो, हामीले पत्राचार गऱ्यौँ। तर त्यसको कुनै किसिमको हामीलाई इन्टिमेसन नआउँदा चाहिँ हामीले फेरि 17 तारिकदेखि चाहिँ हामीले यो आन्दोलन सुरु गऱ्यौँ। जुन प्रकारको अगाडि भुल भयो, 3472 जुन चाहिँ हाम्रो एउटा रेगुलराइज गर्नु भनेर सरकारले एउटा अर्डर दिइसकेको थियो र त्यो अर्डरलाई फलोअप नगरेकोले गर्दा है र त्यो इम्प्लिमेन्ट नगरिदिएकोले गर्दा चाहिँ आज हामीले दुःख पाइरहेका छौँ।
मिरिक महकुमा अन्तर्गत पानीघट्टा चिया बगान बन्द भएको 5 साल पुरा भएको छ। चिया बगान खोलिने कुनै सम्भावना देखिएको छैन। यस विषयमा हिल टिएमसीको चिया बगान तृणमूल काङ्ग्रेस मजदुर युनियनका महासचिव एनबी खवासले बगान खुलाउनको निम्ति पार्टी तथा सङ्गठनको पक्षबाट पहल गर्ने आश्वासन दिएका छन्। खवासले मिरिकमा पत्रकारहरूसित कुराकानी गर्दै पानीघट्टा चिया बगान खोल्न पूर्ण प्रयास जारी रहेको बताए। उनले भने 173 जना श्रमिकहरूको फौलाईको पैसा प्राप्त नभएको गुनासो आएपछि यो समस्यालाई समाधान गरिने जानकारी दिँदै दार्जिलिङको कलेज भिल्ला चिया बगानका 300 देखि 400 जना श्रमिकहरूको फौलाई पैसा कुनै हालतमा पनि उपलब्ध गराइने बताए। श्रमिक नेता खवासले एक प्रश्नको जवाब दिँदै बन्द अवस्थामा रहेको धोत्रे, कलेज भ्याली, सिङ्ला नर्थ टकभर चिया बगान खुलाउनको निम्ति सङ्गठनले प्रशासनिक रूपमा कदम उठाइने जानकारी दिएको कुरा मिरिकबाट हाम्रो संवाददाता दीपमिलन प्रधानले बताएका छन्।
र 173 जनाले अहिलेसम्म फौलाइ नपाएको भन्ने कुरा र त्यसलाई अब हामी युनियनको प्रेसिडेन्ट छ, नजिक छ, उहाँले पनि जेएलसीसँग पहल गर्ने कुरो निर्णय भएको छ। साथै हामी पनि युनियनको पक्षबाट जुन चाहिँ विगत 29 तारिक मात्रै हामीले एउटा फुल फ्लेजेड डिस्ट्रिक्ट कमिटी एउटा युनियन खडा गरेको छौँ, चिया बगान तृणमूल कङ्ग्रेस मजदुर युनियन, यसको पक्षबाट पनि यहाँको फौलाइको लागि हामी कुरा चलाउनेछौँ।
मिरिक महकुमा क्षेत्रमा हिल टिएमसीमा सामेल हुनेहरूको क्रम तीव्र गतिमा बढिरहेको छ। यसै क्रममा आज हिल टिएमसी अध्यक्ष एलबी राईसित भेटघाट गरेपछि सौरेनी समष्टि अन्तर्गत विभिन्न गाउँका 25 युवाहरूले दलीय झण्डा ग्रहण गर्दै पार्टीलाई पूर्ण समर्थन जनाएको बताए। टिएमसीमा सामेल हुनेहरूले गाउँको विकास, बेरोजगारी समस्या समाधानको निम्ति टिएमसीसित सत्तारूढ राज्य सरकारले गरिरहेको कार्यलाई देखेर नै पार्टीमा सामेल भएको बताएका छन्। पार्टी अध्यक्ष एलबी राईले पार्टीमा लगातार युवा वर्ग एवं आम जनताको समर्थन बढिरहेकोमा खुसी व्यक्त गर्दै सामेल हुनेहरूलाई शीघ्र नै दायित्व प्रदान गरिने जानकारी दिएका छन्। भारतले राष्ट्रिय सुरक्षाको कारण बताउँदै लोकप्रिय गेमिङ एप्स पब्जी समेत 118वटा थप मोबाइल एप्समा प्रतिबन्ध लगाएको छ। स्मरण गराइन्छ, बितेको जुन महिनामा पनि 59वटा र जुलाई महिनामा 47वटा चिनिया मोबाइल एप्समा प्रतिबन्ध लगाइएको थियो। सूचना एवं प्रसारण मन्त्रालयले एउटा बयानमा भनेको छ, प्रतिबन्ध लगाएका चाइनिज एप्स भारतका लागि खतरा हुन सक्थ्यो, यसैकारण यो पाइला चालिएको हो। हालैमा प्रतिबन्ध गरिएको 118वटा एप्सहरूमा पब्जी सहित अन्य धेरै पपुलर एप्स पनि सामेल छन्। पब्जी गेमिङलाई यसभन्दा अघि पनि डेटा लिक गर्ने विषयलाई लिएर प्रश्न उठाइएको थियो। स्मरण रहोस्, अहिलेसम्म भारतमा 224वटा चाइनिज एप्समा प्रतिबन्ध लगाइएको छ। हवस् त दर्शकवृन्द, आजलाई यति नै। भोलि फेरि अन्य समाचारहरू लिएर उपस्थित हुने नै छौँ। हेर्दै गर्नुहोला समयको समाचार।